श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा नयाँ साल 2082 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुरले हजुरको रक्षा अनि कल्याण गरून्। र आज म विक्रम सम्वत 2082 साल जेठ महिनाको मासिक राशिफल धनु राशिका लागि लिएर उपस्थित भइसकेको छु। धनु राशिका व्यक्तिहरूका लागि 2082 साल कस्तो छ? तपाईको अढैयाको दशा छ, साढे सती को दशाभन्दा पनि अढैयाको दशा तपाईको जुन छ अहिलेको अवस्थामा तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, माता पिता, आफन्त, रोग, ऋण, शत्रु समग्रमा जस्ताको तस्तै यो भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुमा पनि म विनम्रता अनुरोध गर्दछु। तपाईको समग्रमा आउनेवाला समय जेठ महिना कस्तो छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ त्यसका बारेमा मैले समग्रमा धनु राशिको भविष्य लिएर उपस्थित भइसकेको छु। धनु राशिका व्यक्तिहरूलाई यो बेलामा विभिन्न सूर्य, राहु, केतु, बृहस्पति, बुध आदि ग्रहहरूको परिवर्तन छ। यस्तो परिवेश परिस्थितिमा तपाईको ग्रहले के कस्तो फलको प्रदान गर्दैछ त्यसका बारेमा हामी चर्चा गर्नेछौँ। जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र 2082 साल जेठ 1 गतेबाट सूर्यदेव तपाईको राशि वृष राशिमा प्रवेश गर्नुहुनेछ र कुण्डलीमा सूर्य बलियो हुने व्यक्तिलाई राजपद, प्रतिष्ठा, मान सम्मान, इज्जत र विभिन्न मार्गदर्शन द्रुत गतिबाट, एकदमै तीव्र गतिबाट अगाडि बढ्न सक्ने क्षमताको वृद्धि हुन्छ। जसको कुण्डलीमा सूर्य कमजोर हुन्छन् उनलाई चारै दिशाबाट विभिन्न बाधाहरू आइरहेका हुन्छन्। त्यस्तो परिवेश परिस्थितिमा अब हामीले धनु राशिका व्यक्तिहरूका लागि 2082 साल यही जेठ महिनाको मासिक राशिफलमा यो महिना तपाईको राशिबाट सूर्यको गोचर द्वितीय भावमा हुनेछ र तपाईको षष्ठौं स्थानमा हुनेछ, जसले गर्दाखेरि यो वृष राशिमा गोचर गर्दा धनु राशिका व्यक्तिहरूलाई 2082 सालको यो सूर्य तपाईको नवौं घरका स्वामी, सिंह राशिका मालिक हुन्, यी तुला राशिमा नीच हुन्छन्, मेष राशिमा उच्च हुन्छन् र आफ्नो सिंह राशिमा स्वगृह हुने गर्दछन् र वृष राशिमा गोचर गरेको षष्ठौं घरमा गरेका छन्, जसले रोग, ऋण, शत्रु, मुद्दा, मामिलाको भाव हो। र यसमा गएर गोचर गर्दै गर्दा तपाईको लागि निकै अनुकूल परिणामहरू प्राप्त गर्नुभएको देखिँदैन र तपाईलाई प्रगतिमा अलिकति ढिलो हुन सक्छ, केही बाधाहरू हुन सक्छन्, केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ, खर्च पनि त्यस्तै त्यस्तै बढ्न सक्छ र ऋण लिनुपर्ने स्थितिहरू आउन सक्छन्। त्यस कारणले गर्दा करियर, व्यापार, व्यवसायमा सन्तुष्टि पाउनका लागि अलिकति कर्म गर्नुपर्ने स्थितिहरू देखाएको छ। आफ्नो रुचिहरू नगुमाउनुहोला। जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तन गर्न सक्ने योगहरू छ। यो समयमा तपाईको आफ्नो व्यापार, व्यवसाय, व्यक्तिगत जीवन र प्रतिस्पर्धीहरू कडा सङ्घर्षको सामना गर्नुपर्ने, केही नोक्सान हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। त्यस कारणले गर्दा हरेक कामहरू सोच विचार।